नमस्ते टसिदिले सम्पूर्ण महानुभावहरूमा र मेरो यस युट्युब च्यानल मार्फत जोडिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई आज मैले यस भिडियो मार्फत चाहिँ यो पाँचवटा तत्त्व, पाँचवटा खामहरूको बारेमा, यो सिंहखाम, मेखाम, साखाम, च्याखाम र छुखाम है, यी पाँचवटा तत्त्व भएको खाम भएको मानिसको स्वभावहरु चाहिँ के कस्तो हुन्छ त, उहाँहरूको स्वभाव, आफ्नो आनी बानी, चरित्र, व्यवहार के कस्तो हुन्छ खाम अनुसारको यस विषयमा यो सानो छोटो भिडियो लिएर आएको छु र यहाँहरूले यस भिडियोलाई हेरेर जानकारी लिनुहोला। र तपाईँहरू जो कोही पाँचवटा खाममध्येमा एउटा न एउटा खाम परि नै हाल्नुहुन्छ, तपाईँ कोही जो कोही, तपाईँ हामी जो कोही सबैजना। र यसमा सबैभन्दा सुरुमा चाहिँ आज म हजुरहरूलाई सिंहखाम काष्ठ तत्त्व भएको व्यक्तिको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस विषयमा चाहिँ चर्चा गरिदिन्छु। सुरुमा सिंहखाम काष्ठ तत्त्व भएको मानिस चाहिँ नैतिकवान, ठुलो आँट भएको, विशाल कार्य गर्ने, आत्मविश्वासी, धेरै उत्पादन गर्ने है, प्रगतिशील गर्ने, हरेक कुराहरू वृद्धि गरेर फैलाउँदै लाने है, जम्मा गर्दै लाने, बढाउँदै लाने र दयालु भावना भएको, मायालु खालको, अनि घाँटी हेरेर हाड लिने जस्तै ठुलो कामहरू गर्दा चाहिँ अलिकति असफल हुनसक्छ है यो सिंहखामको व्यक्ति चाहिँ। र यो मायालु खालको अनि सबै काममा पूर्णता पुर्याउन सक्ने है, पुर्याउन सक्ने र त्यसमा अलिकति कठिनाइ हुन सक्ने यो सिंहखामको मान्छेलाई चाहिँ। यो पाँचवटा खाममध्ये चाहिँ सिंहखामको चाहिँ अलिकति लो खाम मानिन्छ। त्यस्तै गरेर यो मेखामको मानिस चाहिँ यो अग्नि तत्त्व भएको मानिस चाहिँ यो क्षमतावान भएको हुन्छ है, निर्णायक गर्न सक्ने र अलिक साहसिलो, आँटिलो खालको र त्यस्तै गरेर आक्रामक स्वभाव भएको है, अनि आत्मा आविष्कार गर्न सक्ने, सृजनात्मक सिप भएको, हरेक कुरोलाई चाहिँ प्रयास गर्नु खोज्ने, जे पनि म गर्छु भन्ने आँट आउने खाले त्यस्तो किसिमको स्वभाव भएको र क्षमता धैर्यवान है, अनि आवेगशील हुन्छ है, अनि अरूलाई छिट्टो आकर्षित पार्ने क्षमता भएको है, अनि अलिकति विनाशकारी पनि हुन्छ, अलिकति नष्ट गर्ने, अलिकति नष्टहरू गरिहाल्ने र स्पष्टता अनि सकारात्मकता र आविष्कारक अनि तत्परता है, निडरता स्वभाव भएको हुन्छन् भनेर यस मञ्जुश्री तथा ज्योतिष अनुसार बताएको छ। र साखामको जमिन खाम भएको मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ व्यावहारिक किसिमको है, गम्भीरतापूर्वक काम गर्ने, कुनै पनि कामहरू सोचेर गर्ने है, कुशल प्रशासक भएको, व्यावहारिकता भएको, उत्कृष्ट अनुमान गर्ने, अन्तर्ज्ञानी, गम्भीरता र त्यस्तै गरेर व्यापारी, उद्योगी भएको, व्यावसायिकता, उत्कृष्ट व्यवस्थापक भएको, जस्तो स्थायित्व काम गर्ने है, अनि लापरवाही नगर्ने, ठग्ने खालको चाहिँ हुँदैन है यो साखामको। अनि कम बढाइ चढाइ गर्ने है, निर्मल विचार भएको र रूढिवादी परम्परा मान्ने खालको, अलिकति त्यसमा चाहिँ रूढिवादी र परम्परा मान्ने खालको हुने भनेर बताएको छ। र कल्पनाशीलताको कमी भएको है थोरै त्यसमा यसरी बताएको छ। र त्यस्तै गरेर यो च्याखाम फलाम खाम भएको मानिसको स्वभाव चाहिँ यो दृढ निश्चयी, कठोर, यो कठोरपन, अलिकति कडापन हुन्छ है, कडा स्वभाव भयो भने चाहिँ फलाम खामको चाहिँ अलिकति यो स्वभाव, अनि एकहोरोपन भएर लाग्ने, आत्मनिर्भरता हुन्छन् र अलचकदार भन्छ, नबुझ्ने अलिकति है, अलिकति नबुझ्ने, अलिकति कडा कडा एकोहोरो एकोहोरो भन्छ नि त्यस्तो। अनि स्वावलम्बी, आफ्नो खुट्टामा उभिने, संवेगवान र त्यस्तै गरेर उत्पादनशीलता, आयाममूलक परिवर्तन गर्न सक्ने खालके अलिकति जिद्दीपन चाहिँ हुन्छ यसमा यो फलाम खामको व्यक्ति चाहिँ है, जिद्दीपन, अलिकति नबुझ्ने, ढिलो बुझ्ने र शरीर मिलेको है, नाकेस्वर, अलिकति नाके नाकेस्वर भएको र सफा वर्ण पनि हुन्छ भनेर बताएको छ, तीव्रता है खालको हुन्छ। र त्यस्तै गरेर छुखाम, पानी जलखाम, पानी तत्त्व भएको व्यक्ति चाहिँ, छुखाम भएको व्यक्ति चाहिँ अलिकति बोल्नुमा मिठासे, अलिकति फर्साइलो भएर बोल्ने है, एकदम सबैसँग फर्साइलो भएर कुरा गर्ने र आफ्नो कुरा राख्न सक्ने है, अनि क्षमतावान, अलिकति क्षमतावान भएको, अरूलाई प्रभावित गर्न सक्ने है जुनै पनि कुरामा, र सृजनशील विचार भएको, सकारात्मक कार्यहरू, चतुराई र दूरदर्शिता खालको, एकदम भविष्यको कुराहरू पनि बताउन सक्ने, जान्न सक्ने।
र दृढ निश्चयी भन्छ, शान्त अनि परिश्रमी, चाँडो घुलमिल हुने सबैसँग है, निश्चित लक्ष्य भएको र मिलनसार है, मिलनसार सबैसँग, सबै साथीभाइहरूसँग मिल्ने र दयालुपना र भावुकता बन्ने है, छिटो भावुकता पनि भइहाल्ने र लचकपना भएको है, अनि परनिर्भरता खालको स्वभाव भएको हुन्छ। र यहाँले यी पाँचवटा तत्त्वहरूको बारेमा मैले हजुरहरूलाई यो मञ्जुश्री तत्त्व ज्योतिष अनुसार नाक्ची फलित ज्योतिष खाम अनुसारको स्वभावको बारेमा चर्चा परिचर्चा गरिहालेँ र यहाँले यस भिडियोलाई हेरेर जानकारी लिनु नै भयो होला भन्ने आशा राखेको छु। र यस्तै गरेर यहाँहरूलाई आजको यस भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै र आगामी भिडियोमा फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजको लागि यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला टासिदिने।